देखि शुभकामना अर्पण गर्दछु। र यो अघि केशव भाइले भन्नुभयो जस्तो निर्माता पनि भन्नुभयो, कलाकार पनि भन्नुभयो, तर म सबै विधामा चुपुर चुपुर भएको मान्छे हो। न निर्माता भएर सधैँ यसमा लाग्न सकियो, न रङ्गमञ्चमा मात्रै लाग्न सकियो, न चलचित्रमा मात्रै लाग्न सकियो, न टेलिभिजनमा मात्रै लाग्न सकियो, तर सबैतिरको स्वाद चाख्दै चाख्दै सबैतिर सबै क्षेत्रलाई अहिलेसम्म सानो सहभागिता जनाउँदै अगाडि बढ्न खोजिरहेका छौँ हामी। र त्यस कारणले गर्दाखेरि पनि यो चलचित्र क्षेत्रको यो भित्रको गुदी कुराहरू राम्रोसँग त्यति थाहा छैन। त्यति विधि धेरै हामी रङ्गमञ्चमै धेरै बिजी हुन्छौँ र त्यो चलचित्र क्षेत्रका कुराहरू चाहिँ हामीले खालि पर्दामा राम्रोसँग देखिरहेका छौँ। र पर्दाको कुरा गर्नुपर्दाखेरि नेपाली चलचित्रहरू अहिले हुन त सबै बनाएका चलचित्रहरू संसारमा कुनै पनि देशमा सफल हुँदैनन्, त्यसमा केही पर्सेन्ट चलचित्रहरू मात्रै सफल हुन्छन्। हाम्रो देशमा यति ठुलो छिमेकी हाम्रो चलचित्र क्षेत्रको लागि एउटा ठुलो भयावह एउटा प्रतिस्पर्धी छ। उनीहरूले अरबौँ रुपियाँ खर्च गरेर चलचित्र बनाउँछन्। उनीहरूको चलचित्र हामी सँगसँगै हामीले प्रतिस्पर्धा गर्नुपर्दछ। तैपनि हाम्रो सानो बजेटले हामीले बनाएको चलचित्रहरूले उनीहरूलाई पाखा लगाउन थालिसकेका छौँ र अहिले बिस्तारै बिस्तारै नेपाली चलचित्रहरूको आधिपत्य नेपालमा राम्रोसँग फस्टाउँदै गएको छ र हाम्रा सम्पूर्ण प्राविधिक साथीहरू र चलचित्र कलाकार कर्मी साथीहरूलाई हामीले बधाई दिन थालिसकेका छौँ र हाम्रो चलचित्रमा राम्रो दिनको सुरुवातहरू भइसकेका छन् र अझै पनि हामीले प्रतिस्पर्धा गर्नुपर्दछ। अब हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा चलचित्रहरूलाई पुर्याउन सक्ने खालको हामीलाई नेतृत्व चाहिएको छ र चलचित्र विकास बोर्डले केही वर्षदेखि जस्तो राजकुमार जीको अध्यक्षतामा यो चलचित्र क्षेत्रलाई निकै फराकिलो लग्दै गरेको हामीले अनुभव गरेका छौँ र चलचित्र निर्माता सङ्घको एउटा आज उहाँहरूले हाम्रो आकाश अधिकारीज्यूलाई सक्षम निर्देशक र चलचित्र क्षेत्रमा निरन्तर लाग्ने व्यक्तिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अमेरिकामा पनि ओबामाले चाहिँ सत्ता हस्तान्तरण गर्ने बेला आएको छ। अब सँगसँगै जस्तै यहाँ पनि सत्ता हस्तान्तरण गर्दै हुनुहुन्छ र यति सुखद तरिकाले यो सर्वसम्मतिबाट अध्यक्षको चयन भएको र कलाकार निर्माताहरूको अरू सदस्यहरूको पनि चयन भएको सुन्दाखेरि हामी भित्रभित्रै हामी एक अर्कासँग पिल्सिँदो रहेछौँ। हामीले अर्को एकले अर्कोलाई आदर गर्दो रहेछौँ, हामीले एकले अर्कालाई सहयोग गर्दो रहेछौँ भन्ने कुरा यसमा अलिकति हामीले देखेका छौँ। र राजकुमारजीले जति नेतृत्व प्रदान गर्नुभयो र उहाँले आकाशज्यूलाई, सक्षम निर्देशक आकाशज्यूलाई ह्यान्डओभर गर्दै हुनुहुन्छ। उहाँको कार्यकाल पनि सफल होस्। म हृदयदेखि शुभकामना दिँदै यो चलचित्र क्षेत्रको उन्नति भनेको नेपालको इज्जत हो। नेपालको टुरिज्म क्षेत्रमा लाई पनि नेपालको उन्नतिमा चलचित्रले ठुलो भूमिका खेल्दछ। हाम्रो चलचित्रहरू हेरेर संसारभरिका मान्छेहरू हाम्रो देशमा आउन्, हाम्रो पर्यटन व्यवसायमा पनि यसले राम्रो उदाहरण दिन सकोस् र हामीले अब त्यस्ता किसिमका चलचित्रहरू पनि हामीले निर्माण गर्नुपर्दछ। अब हाम्रो नेपाली चलचित्रको बजार हाम्रै मात्रै हो भनेर हामीले सिद्ध गर्नुपर्ने भएको छ। त्यसको लागि हामी सम्पूर्ण कलाकार, प्राविधिज्ञ र यो क्षेत्रमा लाग्ने व्यक्तिहरूले, महापुरुषहरूले, सबैजनाले चाहिँ यसलाई मेहनतका साथ अगाडि बढाउन सक्यौँ भनेदेखि हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा र हाम्रो देशका कलाकारहरूको संसारभरि नै एउटा वेब चल्न सकोस्, हामीलाई संसारले सबैले चिन्न सकोस्। अहिले त हामीलाई खालि हाम्रै देशका मान्छेले मात्रै चिन्दछन्, नेपाली भाषीले मात्रै चिन्दछन्। अब हामीलाई संसारभरिका मान्छेहरूले पनि चिन्न सक्ने चलचित्रहरू हामीसँग हुनुपर्दछ। र हाम्रो देश यति यति सुन्दर देश छ, यो देशमा यति विविधता छ, यति भौगोलिक हिसाबले हामी हाम्रो देशमा छायाङ्कन गर्ने ठाउँहरू हामीलाई प्रकृतिले यति धेरै ठुलो वरदान दिएको छ। त्यस कारणले त्यस्तो क्षेत्रमा, त्यो क्षेत्रमा, त्यो देशमा जन्मेका हामीले सार्थक चलचित्र बनाएर हाम्रो चलचित्रको इज्जत हामीले बढाउने दिनको म कामना गर्दै यो समारोहमा बोल्न पाइयो, यहाँहरूले बोलाउनु भयो र यहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।